सन्चै हुनुहुन्छ बखुण्डोल? अवश्य नै। आज हामी 2857 सोनाम लोसारको पावन अवसरमा आज हामी धुलिखेल नगरपालिका वडा नम्बर 4 बखुण्डोलमा जम्मा भइसकेका छौँ।
ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई एकमुष्टमा म स्वागत गर्न चाहन्छु र साथै टाढा टाढाबाट हाम्रो यस बखुण्डोल बुद्ध पार्कलाई माया गरेर र हामी सम्पूर्णलाई माया गरेर तपाईँ टाढा टाढाबाट पाल्नुभयो, सम्पूर्णलाई पनि यस म बुद्ध पार्कमा स्वागत गर्न चाहन्छु।
राजधानी काठमाडौँबाट 28 किलोमिटरमा पर्ने बखुण्डोल बुद्ध पार्क धुलिखेल नगरपालिका वडा नम्बर 4 मा पर्छ। नेवारी भाषामा बखु भनेको परेवा र ढोल भनेको दुई खोल्सी बीच उठेको भाग भन्ने अर्थ लाग्ने भएको हुँदा यस स्थानमा चण्डेश्वरी, धनेश्वर र धुलिखेलबाट परेवाहरू आई चर्ने भएकोले यो ठाउँको नाम बखुण्डोल रहन गएको स्थानीयहरूको भनाइ छ। अव्यवस्थित पाखोको रूपमा रहेको यस स्थानलाई हराभरा बनाउनका लागि र बाहय तथा आन्तरिक पर्यटकहरुलाई आकर्षित गराउने उद्देश्यले स्थानीय सामाजीक अगुवा र स्थानीय सरकारको समन्वयमा कोभिडको कारणले कोही बाहिर ननिस्कनु भन्ने नेपाल सरकारले लगाएको लकडाउनको सदुपयोग गर्दै स्थानीयहरूको सक्रियतामा यो पार्क निर्माण हुन सम्भव भएको हो। 2077 साल असार 20 गते शिलान्यास भएर भाद्र 26 गते सम्पन्न गरी उद्घाटन गरिएको पार्कको कुल लगानी मध्ये धुलिखेल नगरपालिका र डिभिजन वन कार्यालय धुलिखेलको संयुक्त रूपमा रु 13 लाख, रोटरी क्लब धुलिखेलबाट रु 2 लाख, धुलिखेल नगरपालिका वडा नम्बर 4बाट 55,555 र बाँकी स्थानीय समुदाय व्यवस्थापन समिति र विभिन्न दाताहरूको सहयोगमा कुल 32 लाखमा यो पार्क निर्माण सम्पन्न भएको हो। पार्क निर्माण भएको पहिलो वर्षमा नै यस ठाउँमा बखुण्डोल बुद्ध पार्क व्यवस्थापन समितिले 2857 लाङलो सोनाम लोछारको उपलक्ष्यमा बृहत सांस्कृतिक लोछार कार्यक्रमको आयोजना गरेको थियो। लोछार कार्यक्रमलाई भव्य बनाउन बृहत र्याली समेत गरेको थियो। यसै पार्कबाट सुरु भएको र्याली काठमाडौँ विश्वविद्यालय चोक 28 किलो अरनिको राजमार्ग हुँदै बनेपाको चार दोबाटो परिक्रमा गरी धुलिखेल पिपल बोर्ड हजार सिटीको फेदीसम्म पुगेर पुनः बखुण्डोल बुद्ध पार्कमा आई कार्यक्रममा परिणत भएको थियो।
आयोजक टिमका साथीहरू व्यवस्थापन
बखुण्डोल बुद्ध पार्क व्यवस्थापन समितिको अध्यक्ष सत्यमान लामाको संयोजकत्वमा आयोजना गरिएको बृहत सांस्कृतिक लोछार कार्यक्रम धुलिखेल नगरपालिकाको मेयर अशोक बेन्जुको प्रमुख आतिथ्य, अन्तर्राष्ट्रिय तामाङ परिषदको वरिष्ठ उपाध्यक्ष टासी लामा, धुलिखेल नगरपालिकाको उपमेयर विमला शर्मा, धुलिखेल नगरपालिका वार्ड नम्बर 4 को वडाध्यक्ष रविन्द्र कर्मचार्यको विशेष आतिथ्य तथा अन्य विशिष्ट व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। मिसन समृद्ध नेपालको महासचिव तथा पत्रकार मिलन दोङले सञ्चालन गरेको कार्यक्रममा प्रमुख अतिथि अशोक बेन्जुले आफ्नो मन्तव्य राख्दै यसो भन्छन्।
र हाम्रो जातीय भाषा संस्कृतिले एउटा इतिहास कायम गर्नेछ जुन पुर्खाहरूले यसलाई जन्माएको छ। यो पुर्खाहरूको हाम्रो सम्पत्ति हो, हाम्रो सन्ततिहरूलाई पनि यसलाई विकास गर्नुपर्छ। त्यसैले युवा पुस्ताहरूको आजको उपस्थितिले म धेरै खुसी भएको छु। धुलिखेल नगरपालिकाले हामी निर्वाचित भएको पहिलो वर्षमै लोसार मनाउने काम सुरु गर्यौँ। आज हामीले प्रत्येक वर्ष लोसार मनाउने काम सुरु गर्यौँ, जुन लोसारले हामीलाई जोडिएको छ। नेपालमा 16 लाख तामाङहरू छ, धुलिखेल नगरपालिकामा पनि 32% तामाङहरू छ। तामाङ एउटा जाति मात्र होइन, एउटा सभ्यता पनि हो, एउटा संस्कृति पनि हो, एउटा धर्म पनि हो। हामीले यो धर्मलाई बचाउन सक्नुपर्छ, त्यो नेपाली मौलिकता हो। हाम्रो संस्कृतिलाई बचाउनुपर्छ, त्यो नेपाली मौलिकता हो। जहाँसम्म सोनाम लोसारको कुरा छ, जहाँसम्म बौद्ध संस्कृतिको कुरा छ, जहाँसम्म तामाङ भाषाभाषीको कुरा छ, अहिले धुलिखेल नगरपालिकाले तामाङ भाषाको स्कुल पनि खोलिसकेका छौँ। अब हामीले धुलिखेल नगरपालिकाको प्रत्येक विद्यालयमा जसले तामाङ भाषामा पढ्न चाहन्छ उसलाई तामाङ भाषाको पाठ्य पुस्तक पनि यो वर्षदेखि सुरु गर्दैछौँ। अघि शङ्ख बुद्धजीले भन्नुभयो यहाँ मञ्जुश्रीको मूर्ति चाहियो भनेर, उपमेयर साहबले यसको जानकारी गराइसकेको छ।
11 नम्बरको फुलबारीमा 9 करोडको मञ्जुश्रीको मन्दिर नेपालको सबभन्दा ठुलो बनाउँदैछौँ हामीले।
विशिष्ट अतिथि अन्तर्राष्ट्रिय तामाङ परिषदको वरिष्ठ उपाध्यक्ष टासी लामाको भनाइ यस्तो छ।
हामी जुलुस मार्फत, यस्ता सभाहरू मार्फत हामी माथि भएको उत्पीडनको विषयहरू पनि गर्छौं। त्यसैले हामी यो लोछार पर्वलाई एउटा आन्दोलनको रूपमा पनि मनाइरहेका छौं। यहाँ हामीले सोनाम लोछार मात्र लेखेका छौं। सोनाम लोछार मात्र होइन, राष्ट्रिय पर्व सोनाम लोछार। यो पर्व तामाङको मात्र होइन, अहिले नेपालको पर्व भएको छ, हामी सबैको पर्व भएको छ। 2052 सालमा मनमोहन अधिकारीज्यूको प्रधानमन्त्री कालमा सोनाम लोछारलाई समुदायको चाडको रूपमा मान्यता दियो। त्यसपछि गणतान्त्रिक सत्ता प्राप्त भइसकेपछि पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यूको सरकारको पालामा यसलाई राष्ट्रिय चाडको रूपमा मान्यता दिँदै एक दिन बिदा, सार्वजनिक बिदा दिने सरकारले त्यो बेला निर्णय गर्यो, सरकारको नीतिको रूपमा अगाडि बढायो। त्यसपछि यो राष्ट्रिय चाडको रूपमा स्थापित भयो। हाम्रो पहिलेदेखिको आवाज के हो भने यो चाड नागरिक तहमा मात्र मनाउने होइन, कुनै क्लब घेदुङ जस्तो संस्थाले मात्र मनाउने होइन, यो सरकारी स्तरमा मनाउनु पर्छ।
2857औं लाङ लो सोनाम लोछारको बारेमा विशिष्ट अतिथि धुलिखेल नगरपालिकाको उपमेयर विमला शर्मा भने यसो भन्छिन्।
यो पर्वलाई यो कहिलेदेखि मनाउन लागेको भने 12औं शताब्दी अगाडिदेखि नै यो पर्व मनाउन सुरु गरिएको हो भन्ने लाग्छ। यसमा भूमि जोडिएको छ, यसमा हाम्रो खाद्यान्न जोडिएको छ। यो पर्वको अवसरमा यो त्यति बेलादेखि यो पर्वलाई चाहिँ मनाउँदै आइरहेको हो। आज यस्तो विशाल जनसभा, आज यत्रो जनसहभागिता जुट्यो, मलाई धेरै खुसी लाग्छ। आज हाम्रो तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्णको यो ठाउँमा जमघट भएको देख्दा म एकदम हर्षित भएको छु। एक ठाउँमा हुँदा अर्को ठाउँका, अर्को ठाउँमा हुँदा अर्को ठाउँको चाहिँ जनसमुदायहरू चाहिँ त्यो ठाउँमा उपस्थित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो विशेष विशेष खालको चाहिँ यो आज ऐतिहासिक चाडको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथि लगायत उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई हार्दिक हार्दिक मंगलमय शुभकामना भन्दै तपाईहरूको स्वस्थ र सुखी जीवनको शुभकामना दिँदै म बिदा हुन्छु।
तामाङ समुदायका भाषा विश्लेषक सिंहबहादुर तामाङ कार्यक्रमलाई सम्बोधन गर्दै यसो भन्छन्।
तामाङको भाषा, तामाङको संस्कार, तामाङको संस्कृतिलाई स्कुल र कलेजमा कहिलेबाट अध्ययन अध्यापन गर्ने? मैले यो प्रश्न गरेँ। आज जनप्रतिनिधिहरूलाई मैले अनुरोध गरेँ, 2047 सालको संविधानको धारा 18 उपधारा 2 बमोजिम प्रत्येक बालबालिकालाई मातृभाषामा अध्ययन अध्यापन गराउनु पर्छ ग्यारेन्टी गरेको छ। तर गरे यहाँका नेताहरूले, यहाँका कार्यकर्ताहरूले गरे गरेन। त्यसकारणले म अनुरोध गर्छु, तामाङको भाषा क्याङ्गुरसँग सम्बद्ध छ, बौद्ध दर्शनसँग सम्बन्ध छ। उदाहरणको लागि तपाईँलाई याङला मेमे, गोन्बो, आबा, आमा, हिउगो, ढोन्से, ढोन्बो, लामा, रेम्बुर्चे भन्ने शब्द कहाँ पाइन्छ भन्दा लामाले पढ्ने क्याङ्गुरमा पाउँछ, टेङ्गुरमा पाउँदछ। त्यसको आधारमा लिएर, त्यसको आधारमा टेकेर आज हामीले तामाङको भाषा साहित्य विकास गरेको खण्डमा तामाङहरू यो धरतीका सुनौला अक्षरका इतिहासले लेख्नेछ।
कार्यक्रमका सभापति बखुण्डोल बुद्ध पार्क व्यवस्थापन समितिका अध्यक्ष सत्यमान लामाले आफ्नो मन्तव्य राख्दै
साँच्चै नै हामीले हाम्रो धर्म, हाम्रो संस्कार हामीले जगेर्ना गर्न सकेनौँ भने अरूले जगेर्ना गरिदिँदैन। त्यसैले हाम्रो संस्कारलाई जोगाउनका निमित्त हाम्रो देश बहुजाति, बहुभाषा, बहुसंस्कृति भएको देशमा हाम्रो तामाङहरूको यो संस्कार, यो लोसार पनि एक हो। जहाँ समस्या आउँछ त्यहाँ त्यो समयलाई पनि सदुपयोग गर्यो भने हुने रहेछ भन्ने कुरा यो पार्कले पनि हामीले सिकेका छौँ। जहाँ यो बुद्ध पार्क लकडाउनको फुर्सदको समयमा हामीले यो फुर्सदिलो समयलाई हामी जहाँ यहीँको व्यक्तिहरू यहीँ रह्यौँ भने हामीले गर्न सकिन्छ भन्ने उद्देश्यले यो सडक, यो पार्क सँगसँगै हामीले हाम्रो धर्म संस्कारलाई पनि जोगाउनका निमित्त यो बुद्ध पार्क अनि यो कृष्ण राधाको मूर्ति ल्याएर हामीले हाम्रो संस्कारहरूलाई जगेर्ना गर्ने काम गरेका थियौँ। यो लकडाउनको उपलब्धि हो र यसलाई हामीलाई यो कार्य गर्नका लागि निमित्त हामीलाई सहयोग पुर्याउनु हुने धुलिखेल नगरपालिकाप्रति र यो धुलिखेल नगरपालिका 4 नम्बर वडाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र साथै यस निर्माण कार्यमा सहयोग गर्नुहुने सम्पूर्णमा म आयोजक अथवा म यो समूहको यो समितिको अध्यक्ष भएको नाताले म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो आसपासमा कहीँ पनि गुम्बा निर्माण नभएको र गुम्बा पुरानो गुम्बा पनि नदेखेको हुनाले हामीले यो आसपासमा एउटा गुम्बा बनाउने सङ्कल्प पनि गरेका छौँ। उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद।
यो बृहत कार्यक्रमलाई सम्पन्न गर्नको लागि अन्तर्राष्ट्रिय तामाङ परिषदका महिला उपाध्यक्ष तथा बखुण्डोल बुद्ध पार्क व्यवस्थापन समितिका सचिव अस्मिता वाइबाले प्रमुख व्यवस्थापकीय भूमिका निर्वाह गरेकी थिइन् भने लामा गुरु नरदोज लामा, उपाध्यक्ष चन्द्रकमल दाहाल, कोषाध्यक्ष सलाम सिंह तामाङ, सदस्य शरण लामा, राजेश लामा, मनकुमारी दाहाल, रञ्जित लामा, फुर्बे सिंह तामाङ, पञ्चा लामा, सिर्जना पण्डित, सोनाम थापा लगायत स्थानीय युवाहरूको कुशल व्यवस्थापनले गर्दा कार्यक्रम सबै मर्यादित र भव्यताका साथ सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव वाइबा, नेपाल तामाङ चलचित्र सङ्घका अध्यक्ष बिकु थोकर, नेपाली हास्य कलाकार बुद्धि तामाङ हैट, गायक प्रयास दुङ, रूपकुमार लामा, विजय थोकर, गायिका शशिकला मोक्तानको साथमा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिमा उपस्थित दर्शकहरू उल्लासमय ढङ्गले 2857 लाङलो मनाउँदै रमाएका थिए। देश विदेशमा रहेका नेपाली समुदायसम्म पुर्याउनका लागि सारा खबर अनलाइनको पत्रकार डिबी पराजुली, नवबुद्ध न्युजको पत्रकार छेडुपदोङ तामाङले प्रत्यक्ष प्रसारण गरी मिडिया पार्टनरको महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। कार्यक्रमलाई अझ रोमान्टिक बनाउने क्रममा कार्यक्रम सञ्चालक द्वय मिलन दोङ र सन्ध्या सुस्केराको जोडी जमेको थियो। आयोजक समितिले सामान्य रूपमा लोछार कार्यक्रम गर्ने भनेको भए तापनि हजारौं दर्शक र सहभागीहरूको माहौलको कारणले राति 8 बजेसम्म सांस्कृतिक कार्यक्रम आयोजना गर्न आयोजक समिति बाध्य भएको थियो। बखुण्डोल बुद्ध पार्क निर्माण अवधिदेखि 2857 लाङलो सोनाम लोछारको उपलक्ष्यमा आयोजित कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई बखुण्डोल बुद्ध पार्क व्यवस्थापन समिति र सोनाम लोछार आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गरेका छन्।